यस्तो राम्री भएर निस्केको, हावाले के गरिदियो हो कि मेरो कपाल। बाहिर गएर बोल्नु पर्यो भनेको त पुरै हावा चलेर बोलेकै नसुनिने रहेछ हौ। हेलो एभ्रिवान, नमस्ते, सेवारो। यहाँको सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। अनि यो मेरो नयाँ भिडियोमा पनि स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आफ्नो आफ्नो जीवनमा व्यस्त हुनुहुन्छ होला। देखिहाल्नुभयो, म पनि सन्चै छु, एकदम व्यस्त छु अनि खुसीले मक्ख पनि छु। हेर्नु, देखिहाल्नुभयो आज म कति राम्री बनेको छु, होइन? अनि यो के को लागि भन्दाखेरि चाहिँ यो तिजको लागि होइन। अनि आज पनि राम्रो मौका जुरेको थियो अनि मेरो दाजु भाउजूले मलाई तिजको दरखानालाई बोलाउनु भएको छ। खासै म तिज त मनाउँदिनँ, तर पनि तिजको दरखाना बोलाउनु भएको छ। त्यही भएर आजको यो तयारी चाहिँ तिजको दरखानालाई हो, होइन। अनि मेरो साथीलाई पनि लाँदैछु, अनि साथीको बहिनीलाई पनि लाँदैछु। साथीहरू, कस्तो देखेको छु हेर्नु, लिम्बूहरूको ब्याज यो सिलाङसाङमा पनि लगाएको छु मैले। यसले मृत्युको बाटो छेक्छ अरे, होइन। यो हाम्रो एकदमै स्पेसल हो लिम्बूहरूको। अनि आज मैले त्यो पनि लगाएको छु सिलाङसाङमा पनि। किप वाचिङ my video है त। यति धेरै माया सपोर्ट गरिदिनु हुँदैछ, होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। यदि कोही नयाँ च्यानल जोडिनुहुन्छ भने welcome छ, जोडिनु होला, म पनि जोडिने कोसिस गर्नेछु है त साथीहरू। साथीहरू, एकदमै बाहिर तातो हावा चलेको रहेछ, मेरो आवाज पनि राम्रो सुनेन होला, इरिटेट फिल नगरिदिनु होला भनेर भन्न चाहन्छु, किनकि हावा चलेको रहेछ, एकदम तातो हावा। ढाकाको लुङ्गी सिलाङसाङमा अनि ढाकाकै क्लिप लगाएर तिजको दरखानालाई जाँदैछु म चाहिँ। स्टे वाचिङ my video, होइन। अनि यति धेरै माया सपोर्टको लागि धेरै धेरै धन्यवाद मेरो वाइटी फ्यामिलीलाई, होइन। अहिले त म त मेरो आफ्नो फ्यामिली भन्दा पनि म आफ्नो वाइटी फ्यामिलीसँग चाहिँ एकदमै धेरै खुसी छु कि कति बिजी हुन्छु म, होइन, कति भिडियोहरू हेर्न पाउँदिनँ, तर पनि उहाँहरूले आएर मेरो, तपाईँहरूले आएर मेरो भिडियो हेरिदिनुहुन्छ, मेरो भिडियोमा मिठो मिठो लाइक कमेन्ट गरिदिनुहुन्छ, मेरो नराम्रो भिडियोलाई पनि वाउ नाइस भनेर कमेन्ट गरिदिनुहुन्छ। कति खुसी लाग्छ मलाई, होइन। अनि कहिलेकाहीँ त मलाई राम्रो निन्द्रा नै आउँदैन, ओहो मैले युट्युब चलाउन किन ढिलो गरेछु भनेर कि। त्यही भएर मैले तल किन हेरिरहेको छु भनेर मैले माइती रहेछ यहाँनिर, म माइतीलाई देखाउँछु ल। ए माइती, यसले मलाई यहाँ आएर डिस्टर्ब गरिरहेको रहेछ कि। तिमी किन बाहिर आएको? You come inside, outside? You want to go inside? Huh? Or you want to go outside? Out! Get me here. Mighty. Hello, Mighty. ल, डरायो, भित्र पठाइदिनु पर्यो। Okay, okay, get in, get in. Good girl. Good girl. म चाहिँ गाडी पर्खेर बसेको, अनि भिडियोमा बोलै बोलै छु, माइतीले आएर मलाई खुट्टामा कुचु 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 गरिदिइराखेको रहेछ कि। गाइज, फाइनली बाटो लागेको अब दरखानालाई। आजको दिन चाहिँ एकदम रमाइलै हुने भयो हाम्रो, होइन। धेरै पछि जुरेको मौका हो यो हाम्रो पनि। अब बहिनीलाई रिसिभ गर्ने अनि त्यसपछि जाने सिधै। हामी बस्ने चाहिँ रिफा भन्छ, होइन, तर अहिले हामी दरखाना जाने चाहिँ जुफेर हो, जुफेर एरिया पर्छ, अलिक टाढै पर्छ भनौँ न, यहाँदेखि 10-15 मिनटको वे हो। लागेको साथीहरू, तपाईँहरू पनि राम्रोसँगले तिज मनाउनु होला, देश विदेशमा जहाँ हुनुहुन्छ, होइन। अनि अब यत्तिकै खाना त मान्छेले, होइन, खाइ नै राखेको हुन्छ, होइन, तर यो विशेष दिन चाहिँ एउटा विशेष बहाना हुन्छ कि मान्छेलाई भेट्नको लागि, बसेर खानको लागि हैन, यसो बसेर आफ्नो आफन्त साथीभाइमा समयहरू बिताउनको लागि यो दशैं, तिहार, तीज भनिन्छ नि हैन, विशेष दिनहरू, यिनीहरू चाहिँ सबै बहाना हो। अनि यसरी आएको विशेष बहानालाई खेर जान नदिनुहोला तपाईहरू पनि। जीवन हो, एकचोटि मात्र पाइन्छ, बार बार पाइँदैन। अनि यो एकैचोटि पाएको जीवनलाई राम्रोसँग सदुपयोग गर्नुहोला साथीहरू। सबैको जातलाई, सबैको धर्मलाई, सबैको संस्कृतिलाई हैन सम्मान गर्दै सबैजनालाई ह्याप्पी तीज भनेर भन्न चाहन्छु म। रमाउनुहोला, खुसी हुनुहोला। साथीहरू, फाइनली हाम्रो डेस्टिनेसन पनि आइपुग्यो, जहाँ हामी आउनु पर्ने थियो दर खानको लागि। फाइनली हामी आइपुग्यौँ। अनि यो छेउैको कोल्ड स्टोरमा कोकाकोला जुस किन्नु पर्यो भनेर गएको हामी। जुसहरू त खासै राम्रो थिएन, अब यो कोकाकोला, यो मिस्सीहरू त नर्मलै हो हैन। अनि यहीँबाट किन्नु पर्यो भनेर गएको। अनि कोकोनट जुस पनि सोधेको, कोकोनट जुस त छैन अरे। किन छैन भनेको, सकियो भनेर भन्नुभयो दोकाने दाइले। It's okay, केही छैन, यही कोकाकोला, मिस्सी जुसहरू किन्यौँ हामीले। कहिलेकाहीँ खानलाई राम्रै हुन्छ कोकाकोलाहरू पनि, तर जहिले तहिले खान चाहिँ ठिक होइन। ल सेवारो साथीहरू, आउने बित्तिकै मेरै साथीले कफी बनाएर ल्याइदियो हामीहरूलाई, अनि मलाई सेवारो भनेर पनि गयो। तिमीलाई धेरै धेरै धन्यवाद साथी। आफ्नो फेस देखाउन मान्दिनँ मेरो भिडियोमा। लौ चेस बहिनी र म। मेरो साथीको बहिनी, ऊ चाहिँ अलिक धेरै प्यारी छ, मेरो भिडियोमा आफ्नो मुख देखाउन आएकी छ है।
होइन।
खाऊ त माया।
नै ओपन नै हो त के?
साथीहरू हेर्नु, तिजको दर। मेरो प्यारी भाउजूले बिहान उठेर सेलरोटी बनाउनु भयो अरे। यस्तो राम्रो कलरको देखेको छ है, खाँदा पनि त्यस्तै मिठो छ। अघि मैले चाखेको। अनि यो चाहिँ राजमा, खाँदा हेर्दैखेरि कस्तो यम्मी देखिन्छ। ए केराउको अचार, यसलाई गोर्खे अचार पनि भनिन्छ। स्वाद अनुसारको धनियाँ, प्याज, खुर्सानी काटेर तयार बनाउनु भएको छ। बहिनीले ड्रिङ्क पनि तयार पार्दैछ, तर यो ड्रिङ्क चाहिँ कोकाकोला है फेरि, don't be confuse, only Coca Cola. यो चाहिँ रेडिमेड अचार यी तयार छ खुर्सानीको। यी कति क्युट सा क्यान्डल बनाउनु भएछ नेचुरल फुलहरू राखेर भाउजूले। वाउ, हेर्नु त साथीहरू, यो चाहिँ खसीको आन्द्रा भुँडी, हेर्दै यस्तो मिठो छ, बास्ना आइरहेछ मकमक। अनि यो चाहिँ फ्रेस फ्रेसवाला स्ट्रबेरी। हस् त साथीहरू, मेरो तिजको मुकबाङ, मुकबाङ त होइन, बस तिजको दर हो। भाउजूले बनाउनु भएको। सबैभन्दा पहिलो चाहिँ रोटी नै खान्छु म। First bite. एकदम यमी। यो राजमा। साथीहरू, तपाईँहरू जहाँ रहे पनि तिज मनाउनु होला, खुसी हुनुहोला अनि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला है। तीज भन्दैमा जे पाए त्यही धेरै नखानुहोला, स्पेसली आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै सबैजनालाई ह्याप्पी तीज। साथीहरू, मजाले तिजको दर खाइहेरी अब घटाउनको लागि घुम्न हिँडेको। यहाँ एभिन्यू भन्ने ठाउँ घुम्न जानु पर्यो। इन्डोर एरिया हो, एकदमै राम्रो हुन्छ घुम्नलाई। यहीँ कोही पनि कस्तो जाममा फसेको हामी त। ल हेर्नु है साथीहरू, बारेनको भ्यू कस्तो राम्रो देखिरहेछ। यी टन्टलापुर 12-1 बजेको घाममा पनि यति राम्रो देखिएको छ। ऊ त्यो एच बिल्डिङ हो, यहाँको विशेष ठाउँको यो एच बिल्डिङ। अब एभिन्यू पनि पुग्न लागेँ म। यहाँ जहाँ समुद्रमा खेल्ने ठाउँहरू, पार्कहरू बनाए पनि फोकस चाहिँ यो एच बिल्डिङलाई गरे हुन्छ यहाँनिर।
यहाँ काम गर्दा गर्दै है।
यहाँबाट। गाइज, फाइनली एभिन्युज आइपुग्यौँ। एकदमै शीतल, एकदमै पिसफुल एरिया छ, घुम्नलाई मजा आउँछ गर्मीमा। यो चाहिँ गेट नम्बर 5 हो। यहाँदेखि बाहिर निस्केर एक झलक चाहिँ हेर्नै पर्ने हुन्छ। यहाँको विशेषको नजारा यहीँ बाहिर छ। वाउ, यो एच बिल्डिङ हो। यहाँको विशेष यही हो, यो एच बिल्डिङ। एकदमै राम्रो नजारा खिचेको छ भनौँ न यो एच बिल्डिङले। एभिन्युजको नजारा गाइज, आज त एकदमै हावा चलेको रहेछ, बाहिर त एकदमै धेरै हावा चलेको रहेछ। मेरो आवाज सुन्दैन होला भनेर म चाहिँ यत्रो यत्रो चिल्लाएको, माइन्ड नगर्नु होला है साथीहरू। मलाई नै उडाइ लग्न आँटिसक्यो। ऊ त्यहाँनिर बोटिङ पनि गर्न पाइन्छ, बोटिङ चढ्नलाई रेडी छ कोही कोहीहरू। म चाहिँ नचढ्ने, हावा छ, उडाएर फेरि मलाई पानीमा झारिदियो भने।
छैन रहेछ, सायद गर्मी भएर होला। इभिनिङमा अलिक धेरै हुन्छ, हामी चाहिँ अलिक छिट्टै आएको आफ्नो समय अभावको कारणले।
सुदीपलाई फोन गरेँ है भनेको थिएँ। मगाएर खुवाएर गरेको।
साथीहरू, आजको मेरो घुमघाम, तिजको दर, फोटो, भिडियो, नाचगान सबै सक्यो। अब ब्याक टु रुम, साँझ पर्दैछ। फेरि पनि जाँदा जाँदै सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु। तिजमा रमाउनु होला, खुसी हुनुहोला। Enjoy your time, enjoy your day, enjoy your life. Life is only one time offer. जिन्दगी ना मिलेगी दोबारा, जिन्दगी त एकैचोटिलाई हो। रमाइलो गर्नुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। व्रत बस्नुहुने सबै आमा, दिदी, बहिनीहरूलाई केयरफुल भन्न चाहन्छु होइन। आफ्नो हेल्थभन्दा ठुलो केही हुँदैन। आफ्नो हेल्थलाई हेरेर मात्र व्रत राख्नुहोला। सबैभन्दा ठुलो कुरा त होइन, मन सफा हुनुपर्छ, मन राम्रो हुनुपर्छ, बस अरू कुरा सबै आफै राम्रो हुँदै जान्छ। यति भन्दै आजको मेरो यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। भिडियोको अन्तिमसम्म साथ दिनुहोला। जो कोही नयाँ च्यानल जोडिन चाहनुहुन्छ, welcome छ, जोडिनु होला। म पनि जोडिने कोसिस गर्नेछु भन्दै नेक्स्ट भिडियोमा फेरि आउनेछु है त। Love you all.